म राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोट क्षेत्र नम्बर 2 को उम्मेद्वार डाक्टर अच्युतम लामिछाने।
घन्टी
हाम्रो
घन्टी
घन्टी घन्टी चिन्ह।
घन्टी चुनाव चिन्ह।
मैले आइसक्यो देख्न पाएको त होइन है, नाम पनि सुनि, मैले यही फेसबुकबाटै सुने हो त्यही पनि है।
हजुर। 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 हजुर।
अनि हजुरको चाहिँ नि अनुहार त यकिन त गर्न सकिनँ होइन, त्यही भएर होइन यहाँहरू आउनुभयो, स्वागत छ मेरो तर्फबाट
हो, गाह्रो हुन्छ। हजुर।
हजुर।
होइन। यहाँलाई बधाई के अरे आशीर्वाद पनि दिन्छु म
शुभकामना।
हजुर।
होइन।
हजुर।
म 83 वर्ष भएँ, मैले यहाँलाई आशीर्वाद लागोस्, आउनु भएको छ, हजुरको जित होस्, मेरो शुभकामना यहाँलाई होइन त।
हजुर। ल। हजुर। हजुर।
अब योभन्दा विगतका चाहिने चुनावहरूमा कति हामीले त कति कति चुनावहरूमा 27-28 सालदेखि नै भोगेका मान्छे हामी।
हजुर।
त्यो गर्दै आउँदाखेरि कहीँबाट नि केही कुनै भएन। खास गरी कुरै गर्ने हो भने मान्छे गतिलो चाहिँ पाइएन क्या। जस्तो नेपालमा एउटा मान्छेको मैले मान्छे खोजेको छु भनेको त्यो गीत भन्छन् नि, त्यस्तै त्यस्तै मान्छे खोज्दा खोज्दै जिन्दगी बित्यो, यो उमेर भयो।
हजुर, हो हो। यो उमेर भयो, हो हो बा, हो हो।
तर वास्तवमा के भन्नु होला भने मैले चाहिँ आजसम्म कङ्ग्रेस पनि आए, एमाले आए, माओवादी आए होइन, कसैले हामीलाई चाहिँ मैले चाहिँ एक खिली चुरोट खाएको छैन ल, बुझ्नुभयो त, एक खिली चुरोट खाएको छैन
हजुर। हजुर।
हजुर।
त्यो पाताको खाना भयो भने त राम्रो गर्नुभयो।
है। अब यो त्यस्तो गर्दाखेरि त्यो गरे, तर आयो बेला बुवा मै कहाँ 12-15 जनाले भात खाएर नि गएँ है।
हजुर।
भात खाइसकेपछि बुवा म हिँडेँ है भने यस्तो गरेँ, भात नात लगायो कि अब नमस्कार गरेँ हो, त्यो चाहिँ मैले जान्न सकिनँ।
ल अब जाने ल।
त्यसो गरेँ गर्नु त अब कसैले त केही गुण पनि लायो होला नि होइन, व्यक्तिगत गुण लगाएको भने त्यो केही होइन। गाउँको विकासमा चाहिँ नि अलिकति पिछडिया छौँ हामी, किनभने वनको छेउमा गाउँ छ, त्यो मात्रै हो।
हजुर।
अनि अब अर्थभन्दा पनि देश बिग्रिए जस्तो देखिन्छ यसो सुन्दाखेरि है सर, हामीलाई त थाहा छैन त्यो देश के गरी बनाउने भन्ने नि हामीलाई अवगत छैन। त्यो नभए हुनाले गर्ने के गरी हो। अब मान्छे भन्न त म यसो गर्छु उसो गर्छु नि भन्छन्, तर एउटा कुरो मलाई दुःख लाग्दो कुरो चाहिँ के भने यसपालिको जुन जेनजी आन्दोलनमा बच्चाहरूको गर्दन र घाँटी टाउकोमा गोली हानियो, त्यो सत्तामा बस्नेले कारबाही किन हुँदैन, यही नै मेरो माग।
हजुर
म त अब यहाँबाट जान सक्दिनँ काम होइन।
ल।
नमस्कार, पुग्यौ?
अनि अब त्यस्तो कारबाही हुने खालको एउटा मान्छे चाहिएको थियो, त्यो आयो कि आउँछ कि आउँदैन, त्यही नै मेरो चाहना हो, अर्थ केही पनि होइन।
यो र।